हेलो साथीहरू नमस्ते, सबैलाई स्वागत छ। आज पनि हामी यो कोन्जेक्सन गाउँपालिका ललितपुर नल्लु गएको थियौँ है, वडा नम्बर 9। अब त्यहाँनिर जाँदाखेरि चाहिँ हाम्रो दाजुभाइहरूको एकदम सस्तो जग्गाहरू टन्नै थियो। अब आज हामीले 80,000को राख्छौँ, भोलि पनि हेर्नु होला, अर्को भिडियो छ। आज एडिट गर्दा त भ्याउँदैन होला है, त्यो पनि सबै एकैचोटि राख्नु पनि मलाई लाग्दैन। अनि सब्सक्राइब गर्नु भयो भने सब्सक्राइब गर्नु, फलो गर्नु भयो भने फलो गर्नुहोस् है। के कस्तो छ चाहिँ अनि सबै भोलि आउँछ फुल है। मैले अहिले चाहिँ अलिकति हल्का राखिदिएको छु साथीहरू। यो हाम्रो सातदोबाटो चापागाउँबाट हामी गयौँ आज होइन, किनकि हाम्रो साथीभाइको घर चाहिँ त्यतै थियो, नत्र म यता भैँसीपाटीबाट जान्थेँ। जग्गाको मूल्य चाहिँ हाम्रो कति 12 कि 14 लाख भनेको छ होइन, लगभग 80,000 जति पर्न आउँछ कि आनाको। हेर्नु न तपाईँहरूलाई कस्तो लाग्छ है। भिडियो मन पऱ्यो भने लाइक पनि गरिदिनु, सेयर पनि गरिदिनु, फोन नम्बर सोन नम्बर राखिदिन्छु, डाइरेक्ट जग्गा धनीसँग सम्पर्क गर्नु है त। ल यो मेरो छोटो भ्लग हेर्नु, मिनी भ्लग, अनि म भोलि फेरि तपाईँहरूलाई चाहिँ फुल भ्लग हालिदिन्छु है त। ल हेर्नुहोस् है त के के भयो आज। अब आएको बेलामा हेरौँ नि त, 90,000 हेरौँ नि त कस्तो रहेछ। ल हामी यहाँ आइपुग्यो दाईको घरमा, 90,000मा छ एउटा जग्गा, हेरौँ है गएर। तपाईँहरूलाई पनि अब नम्बर राखिदिन्छु, हेर्नु न, मन पऱ्यो भने किन्नुहोस्। त्यही त हो नि, अब बस्नलाई आनन्द छ ठाउँ चाहिँ। हिँडेर जानुपर्छ रे, गाडी राखेको छौँ, 10-15 मिनट लाग्छ रे। अनि हाम्रो ब्रदर पनि आउनुहुन्छ होला अहिलेसम्ममा, ठ्याक्कै हामी जग्गा हेरेर आउन्जेल। अनि रोपनीको 6-7 लाग्छ रे माथितिर। बाटो माथि हाइवे खनेर रहेछ क्या, अनि हामी यहाँ घुमेर आउनु पऱ्यो। तनाव त त्यो पो भयो त, हिँड्नुपर्ने भयो हाइवेमा। त्यो बजेट आयो, कतिको बजेट आएको अहिले माथि?
कहाँ थियो
कति 15-16 करोडकै आयो क्या?
कति हाम्रो क्षेत्र नम्बर 1 मा कति 90 अर्ब कति पो भन्दा थियो टन्नै 90 अर्ब कति करोड पो भनेको
90 अर्बको? ए पुरै खन्दैछ यहाँ है। अनि खनेर हामी चाहिँ अलिकति घुमेर आयौँ। अब बाटो छैन रे त्यहाँ, हाइवे नै
त्यसमा नै पुल छ, पुल बनाएको
पुल छ ए यहाँ पनि। ए ल ठिक छ, अब हामी भोलि पर्सि जाउँला है त्यो कहाँसम्म गाडी जान्छ भने त लग्यो हुन्थ्यो नि त त्यहाँसम्म, कहाँसम्म होइन नि त्यो जग्गा हेर्ने ठाउँमा क्या अहिले पुग्दैन।
अहिले जाँदैन, त्यहाँ पुग्दैन।
ए ल ठिकै छ त्यसो भए।
माथिबाट बरु सहिलो हुन्थ्यो, त्यहाँ अहिले बाटो सबै बिग्रेको।
खनेर होइन, खनेर बिग्रेर हिँडेर आउनु पऱ्यो। यो फेरि नेपाल सरकारको चाहिँ मलाई मन नपर्ने बानी के छ भने, जब असार साउन हुन्छ नि बजेट सिद्धाउनै पर्ने चाहिँ खनिदिने, जब हिलो र पानी हुन्छ त्यही बेला खनेर चाहिँ बिजोग बनाइदिन्छ है साथीहरू। त्यो चाहिँ मलाई एकदम गुनासो छ यो नेपाल सरकारप्रति। खनिदिने होइन नि त, बरु यो सार्दै हुन्थ्यो कि यो होइन, बजेटको भएको बाटोलाई पनि खनेर डोजर लगाइदिएर भए पनि नबिग्रे बाटोलाई पनि बिगारिदिएर बनाइदिने कि, यो कुरा चाहिँ मन पर्दैन है मलाई चाहिँ। पूर्व मोडाको रहेछ साथीहरू, यो गोरेटो बाटो हो। यता चाहिँ हाम्रो ऐलानी जग्गा भयो है। अब बाटो चाहिँ ल्याउन सकिँदो रहेछ, माथि मेन रोडदेखि नै ल्याउन सकिँदो रहेछ। यो चाहिँ हाम्रो माथिको दृश्य भयो, यस्तो गरा गरा रहेछ। 7 रोपनी अनि 2 रोपनी चाहिँ यता यस्तो छ, नक्सा हालिदिन्छु हेर्नु न। 2 रोपनी यस्तो छ। आनाको त्यही 80-90 हजार भनेको छ, रोपनीको 12 लाख भनौँ न है। अनि किलोमिटर होला यो 20 किलोमिटर जति होला। यो हाम्रो रिङ रोडबाट है, भैँसीपाटी अथवा यो हाम्रो के अरे के भन्छ चापागाउँ बाटोबाट है। यहाँ हाम्रो ब्रदरहरू खास किन्ने भनेर आउनुभएको थियो। अब उहाँले कस्तो के चित्त बुझाउनु सोधौँ। बाटो चाहिँ यही भयो, ऐलानी जग्गा हो रहेछ यताको, तर यसमा बाटो हाल्न सकिन्छ है। यो काटेर पनि दिने रे, 2.5 रोपनी पनि दिने रे। अनि 2.5 रोपनी भनेपछि अब 4.5 होइन, 2.5 भनेपछि 4.5 जति होला। 7 रोपनी छ, 7 रोपनीमा 2 रोपनी चाहन्छन् काटेर दिने, अनि 7 रोपनीले पनि हुने है। अब यहाँ हेर्नु न बाटो यो गोरेटो भयो। अब हामी यहाँबाट जान्छौँ पूर्व मोडाको है। यहाँ अब घाँस सास फलेर केही देखेन कि, हेर्नु न, हेरौँ न, त्यो पनि ठिकै छ जस्तो लागेको छ है। अब अहिलेको जमानामा 80-90 हजारमा के नै आउँछ र। ओहो ल अब जाऊँ यहाँ रोड सोड हेरौँ है। यहाँ ब्रदरहरू किन्न आएको मान्छेको अब फेस सेस देखाइदिनु भएन होइन। ल पूर्व मोडाको 80,000 है साथीहरू। टक्क फोटो पनि खिचेर हाल्नु पर्ला है यो फेसबुकमा। ल्याउनु मिल्छ भनेको छ, हेरौँ न कस्तो रहेछ। बाटो त ठिकै रहेछ, यहाँबाट आउनु मिल्छ अरे है, खर्च गर्नुपर्छ भनेको छ। यो बाटोको लागि चाहिँ यही रहेछ, यताबाट ल्याउनु मिल्ने। उयो माथि बाइक जानुभएको देख्नुभयो, यो चाहिँ ठुलो हाइवे रहेछ क्या। यो घर भएको ठाउँमा चाहिँ ठुलो हाइवे रहेछ, त्यहाँबाट खर्च गरेर ल्यायो भने पनि हुने रहेछ है। ल जग्गा चाहिँ यस्तो गरा गरा छ है, विचार गर्नु न। अब 80-90 हजार भनेको छ, रोपनीको 12 लाख, पूर्व मोडा रोड चाहिँ त्यही हो। ल यो पारीको दृश्यहरू यस्तो छ है। ठाउँमा गाडी हिँड्न गाह्रो हुन्छ है साथीहरू। बाटो चाहिँ यहाँ रहेछ यसरी माथि घरसम्म।
जग्गा ठिक ठिकै छ है, त्यस्तो अब खतरा भनेर पनि छैन, अब ठिकै छ। यतिसम्म पाउनु 12 लाखमा रोपनीको भनेको ठिकै हो। अब हामी अर्को पनि हेर्न जान्छौँ। हाम्रो यहाँ ब्रदर चाहिँ बाहिर जानुभएको रहेछ कि मेन साउजी, त्यही भएर हामी अलि अल्पत्र पऱ्यौँ। अघि फोन गरेर आउनुपर्ने, अलि मिस्टेक भयो हाम्रो। पहिला आयौँ अनि त्यसपछि फोन गऱ्यौँ क्या। त्यही भएर बाटो हेर्नु न, बाटो चाहिँ गोरेटो हो तर ठुलो बनाउन सकिने रहेछ, किनकि ऐलानी जग्गा भयो नि त यो। त्यही भएर अब पूर्व मडाको जेस घाम लागिरहेछ आज, धन्न पानी परेको छैन, साथ दिइरहेछ। नभए हाम्रो ब्रदरलाई बाइकमा पठाइदिनु पऱ्यो क्या है। यस्तो गर गर